सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज मंगलबार हामी एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौं। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। सानैमा गुरूहरूले संस्कृत पढाउँदा तिम्रो अधिकार कर्ममा मात्र छ, फलमा छैन भनेर अर्थ्याएको नबुझे पनि यिनले मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव भन्ने राम्ररी बुझे। अझ अतिथि देवो भव भन्ने कुराले त पछिसम्म पछ्याइरह्यो। कर्ममा विश्वास गर्ने तर फलको कहिले आश नगर्ने व्यक्ति हुन् सफल पर्यटन व्यवसायी दीपक महत। बुबा पूर्णबहादुर महत र आमा लक्ष्मी कुमारीका कान्छो सन्तानका रूपमा दीपकको जन्म 2019 साल साउन 16 गते नुवाकोटको कविलास गाविस पाठक थोकमा भयो। 5 दाजु र एक दिदीको लाड प्यारमा हुर्किने अवसर पाए पनि मातृ र पितृ प्रेम यिनले लामो समयसम्म अनुभव गर्न पाएनन्। फलत यिनमा बाल सुलभता र चञ्चलता भन्दा पनि गाम्भीर्यताको बास भयो।
म अलिकति कस्तो थिएँ भने क्वाइट नेचरको थिएँ, तर अब अलिकति चाहिँ लाइक माइन्डेड आफ्नो दामलीहरू हुन्छन् नि, उनीहरूको अगाडि चाहिँ फेरि म अलि सक्रिय हुन्थेँ। अब त्यस हिसाबमा चकचके नै चाहिँ त त्यति चकचके होइन, मेरो नेचर अलिक क्वाइट नै थियो। तर केही न केही छुकछुक गर्न मन लाग्ने, केही काम बिगार्न मन लाग्ने, त्यसमा चाहिँ मजा आउने, त्यस्तो चाहिँ थोर बहुत चाहिँ हुन्थ्यो। तर चाहिँ उल्लेखनीय रूपबाट मेरो क्यारेक्टर चाहिँ त्यस्तो थिएन।
बा आमा गुमाए पनि दीपकले अभिभावकत्व भने गुमाएनन्। साइला दाजु लोकेन्द्र महत र भाउजूले बा आमाको अभाव हुन कहिले पनि दिएनन्। पछि त उनलाई बा आमा दाई भाउजू नै पो हुन् कि भन्ने भान भयो।
म 7 वर्ष पनि पुगेको थिएन होला, मेरो मुवा बित्नुभयो। बुवा जो आर्मीको पृष्ठभूमिमा हुनुहुन्थ्यो, मुवा नभएको कारणले गर्दा पनि उहाँलाई अलिकति फिजिकल्ली स्वास्थ्यकै हिसाबले पनि गर्यो होला। म चाहिँ 11 वर्ष छँदा बुवा पनि बित्नुभयो। अब यस अर्थमा चाहिँ के भयो भन्नु भने मेरा साइला दाजु जसले उहाँको उमेर बुवा बित्दा 23 वर्षको थियो, आर्मीमा हुनुहुन्थ्यो र उहाँको पर्फर्मेन्सहरू हामीले सुन्दाखेरि जेमा पनि फर्स्ट हुने, पुरस्कार पाउने र राम्रो चाहिँ पोजिसनमा रिटायर हुनुहुन्थ्यो होला। अनि भाइहरू हामी, म र मभन्दा माथिको दाजु, हामी चाहिँ अलि साना भएको कारणले गर्दा हामीलाई टेक केयर गर्नुपर्ने भयो। त्यस स्थितिमा चाहिँ साइला दाजुले आर्मीको जागिर छोडेर गाउँ फर्किनु भयो। उहाँ गाउँ फर्किनुभन्दा अगाडि नै हामी छुट्टिँदाखेरि चाहिँ हामीले के भनेको थियौँ भने अब तिमीहरू कोसँग बस्छौ भनेर त्यहाँ अंशबण्डा गरिदिनेहरूले बुवाको वर्ष दिनको कामकै सिद्धिन साथ त्यो अंशबण्डा पनि भएको थियो। अनि हामीले चाहिँ हामी साइलासँग बस्ने भनेर भन्यौँ। लोकेन्द्र महत पछि चाहिँ उहाँ गाउँमा आइपुगिसकेपछि टिचिङ पेसा अँगाल्नुभयो र टिचिङ पेसाबाटै रिटायर हुनुभयो। म चाहिँ साइला दाजु र साइली भाउजूको लालन पालनमा चाहिँ हुर्केको हुँ।
कक्षा 5 सम्म पाठक थोककै स्कुलमा पढेका दीपकले एक वर्ष खराइटारमा बिताए। त्यसपछिको मावि तहको पढाई नुवाकोटकै दोस्रो मावि चौघडामा पूरा भयो। स्कुल पढ्दा यिनमा आर्मी बन्ने भूत सवार थियो। बुबा पनि आर्मी र दाजुहरू पनि आर्मीमै लागेका हुनाले यिनी पनि चुस्ता पहिरेर परेड खेलेको सपना देख्न थाले।
मेरो बुवा आर्मीमा भन्ने मैले सुनेको, अनि दाजुहरू पनि आर्मीमा निकै समय बिताउनु भएको, किनभने त्यतिखेरको चाहिँ यो ब्यारेकको जीवन कस्तो हुन्थ्यो भने आफ्नो त्यस्तो बच्चाहरू पनि लान पाइने, कति समय त दाजुहरू ब्यारेकमा पनि बसेको पढेको भन्ने मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भन्नु भने ब्यारेकमा बस्ने, ब्यारेकमा खाने, आर्मी अनि एकदम परेड खेल्ने। मलाई त्यो चाहिँ स्कुलमा बिहान एकछिन पिटी खेलाउने के के भन्थ्यो नि, त्यो बेलामा पनि म परिकल्पना गर्थेँ कि म चाहिँ एकदम चाहिँ सेनामा भर्ती भएर जसरी खेल्छु त्यसरी खेल्नुपर्छ भने जस्तो। अनि टिचरले कोही कोही बेलामा चाहिँ उल्क्याएको अथवा चाहिँ अब प्रोत्साहन गरेको के भन्ने होइन, ल आर्मीको छोरोको चाहिँ पिटी एकदम राम्रो छ भन्नु भनेपछि म दङ्ग पर्थेँ। मेरो आफ्नो एकदम सानोको चाहिँ समय चाहिँ त्यस्तो थियो।
तर यो सपना लामो समयसम्म कायम रहेन। दीपक जति जति कक्षा उक्लिँदै जान्थे उनको सपना पनि त्यति त्यति परिवर्तन हुँदै जान्थ्यो। तर कविलास छाडेर चौघडामा पढ्न थालेपछि यिनमा आफ्नो सपना भन्दा पनि भतिजोसँग बिताउने क्षणको माया लागेर आउन थाल्यो। शुक्रबारको आधा र शनिबारको पुरै दिन घरमा बिताउन पाइने क्षण कुरेर बस्न थाले। अब यिनी
हाम्रो गाउँमा अब मेरो दाजुहरूले भन्दा मैले बढी पढ्नु पाएको, किनभने मेरो दाजुहरूले त सायद त्यो बाह्रखरी पढेपछि नै काठमाडौँ आउनु पर्यो। सम्भवतः त्यस अर्थमा चाहिँ मेरो दाजुहरू अलिक भाग्यमानी हुनुहुन्थ्यो, उहाँहरूले बेटर एजुकेसन पाउनुभयो। अब मैले चाहिँ 5 कक्षासम्म पढ्न पाएँ। त्यसपछि मैले गाउँ छोडेर गाउँभन्दा पारिपट्टि जहाँ चाहिँ गाउँमा बस्ने मान्छे तन्केर हिँड्दा 1 घण्टा लाग्ने खराइटार भन्ने ठाउँमा मैले 6 कक्षा पढेँ। त्यसपछि म 7 कक्षामा पढ्ने बेलामा चाहिँ नुवाकोट जिल्लामा एउटै मात्रै हाई स्कुल थियो, त्रिशुली हाई स्कुल। त्यसपछि दोस्रो हाई स्कुल चाहिँ चौगडा आयो। अनि मैले यसो सोचेँ 10 कक्षासम्म पढ्ने स्कुलमा अब पढ्नुपर्छ भनेर म 7 कक्षादेखि चाहिँ चौगडा भन्ने ठाउँमा गएँ। त्यस अवस्थामा चाहिँ मैले त्यो खरान्टार भन्ने ठाउँमा 6 कक्षामा पढ्दा र 7 कक्षादेखि 10 कक्षासम्म चौगडामा पढ्दा शुक्रबार हाफ छुट्टी हुन्थ्यो, घर आउँथेँ। अनि घर आउन रमाइलो लाग्थ्यो। अनि शनिबार बस्यो अनि आइतबार चाहिँ म फर्किन्थेँ। विशेष गरिकन त्यो बेलामा घर आउनलाई बढी मन यार्सिने चाहिँ के हुन्थ्यो भने साइला दाजुको छोरा जन्मिएको थियो अमर महत, ऊ चाहिँ अहिले यो नेपाल बंगलादेश ब्याङ्कमा छ। उसले पनि मलाई एकदम पछ्याउने, म पनि उसलाई एकदमै माया गर्ने। र अनि जब म घर जान्थेँ ऊ आमासँग सुत्दैन थियो, सानैदेखि नै ऊ आमासँग सुत्दैन थियो। अनि जब म चाहिँ आइतबार बिहान चाहिँ स्कुल हिँड्थेँ त्यो बेला उसलाई झुक्याएर छलेर हिँड्नु पर्थ्यो र अनि मैले पर डाँडामा जाँदासम्म पनि उसले थाहा पाउँथ्यो एकछिनपछि। अनि ऊ चाहिँ म यो बाटो जान्छु भन्ने थाहा पाएर मलाई हेरेर रोइराखेको त्यो हुन्थ्यो। विशेष गरिकन म घर जान न्यार्सिन चाहिँ त्यो भतिजोको कारणले न्यार्सिन्थेँ।
चर्चित कलाकार जितेन्द्र महत अभिलाषी दीपकका माइला दाजु हुन्। दाईले नाटकमा अभिनय गरेको सुनेर हुर्किएका दीपक नजानिदो किसिमले अभिनयतर्फ लहसिए। त्यसो त दशैंमा गाउँघरमा देखाइने नाटकमा पनि यिनी बेला बेला अभिनय गर्ने गर्थे। एसएलसी सकाएपछि अभिनय सिक्ने मन पनि गरे दीपकले, तर दाजु जितेन्द्रले नै अभिनय सिक्नु पर्दैन भनेपछि चाहिँ यिनले त्यसप्रतिको मोह त्यागिदिए।
अनि मेरो माइला दाजु जितेन्द्र महत अभिलाषी, पुरानाहरूले धेरैले यो नामबाटै चिन्नुहुन्छ, जो चाहिँ रेडियो नाटक दिउँसो 1 बजेपछि शनिबारमा चाहिँ मनोरञ्जनको चाहिँ एउटा माध्यम त्यही मात्रै हुन्थ्यो, त्यसबाट म परिचित हुन्थेँ। र फेरि हाम्रो गाउँमा टीकाको दिनमा दशैंमा हरेक वर्ष चाहिँ नाटक देखाइन्थ्यो। अनि मलाई सानैदेखि कहिले चाहिँ घाँगर लगाएर कहिले चाहिँ अलिअलि ठूलो भइसकेपछि चाहिँ कुनै रोलमा चाहिँ खेलाइन्थ्यो। यसले गर्दाखेरि चाहिँ म पनि मेरो माइला दाजु जितेन्द्र महत अभिलाषी जस्तै कलाकार बन्नुपर्छ भन्नेतिर चाहिँ सोच बनाउँथेँ। तर मेरो चाहिँ सेनामा जाने पनि त्यो इच्छा पूरा भएन र कलाकार बन्ने पनि इच्छा पूरा भएन। म चाहन्थे कलाकार बन्न, दाजु जस्तै बन्न। एकाडेमीमा कलाकारलाई तालिम पनि दिने, महिनाको 300 रुपियाँ पनि दिने। मलाई 300 रुपियाँको पनि लोभ लाग्यो काठमाडौँ आएपछि एसएलसी गरेपछि। 300 रुपियाँ भयो भने महिनामा करिब करिब चाहिँ भाडासाडा तिर्ने यता त्यता कामहरू चाहिँ हुन्थ्यो जस्तो पनि लाग्यो। र अनि फेरि कलाकारको चाहिँ क्षमता वृद्धि पनि गर्न पाइन्थ्यो भन्ने पनि लाग्यो। अनि दाजुले चाहिँ आफ्नो तितो अनुभव चाहिँ यो क्षेत्रमा आएर मैले केही पनि गर्न सकिनँ, समकालीन साथीहरूले जे गरे त्यति मैले गर्न सकिनँ। र समग्रमा भन्नुभन्दा म मात्रै होइन, यो कला क्षेत्रमा आउनेहरू धेरैले प्रगति गर्न सकेका छैनन्। अब तिम्रो चाहिँ समय छ, तिमी अरू लाइन लिन सक्छौ। र यता आएर मैले आफैलाई पनि बिग्रेको महसुस गरेको छु। यस अर्थमा चाहिँ म भाइलाई पनि बिगार्नको लागि चाहन्न। म चाहिँ त्यो एकाडेमीको तालिममा तिमीलाई चाहिँ म चाहिँ सिफारिस गर्दिनँ भनेपछि त्यहाँ सिफारिस नहुँदा मेरो नाम पनि निस्केन। अनि त्यसपछि त्यतिकै सिद्धियो।
एसएलसी दिएर बसेको समयमा आफैले पढेको स्कुलमा पढाउने जागिर खान थालेपछि दीपकमा पैसा र नाम दुवै कमाउने चस्का बस्न थाल्यो। उच्च शिक्षाका लागि काठमाडौँ आएपछि पनि यिनमा जागिर खाने धोको रहिरह्यो। घरबाट चामल र केही खर्च पठाइदिने भए पनि आफ्नै कर्ममा उभिने स्वावलम्बी दीपक जागेपछि यिनले काठमाडौँमा 5वटा जागिर फटाए।
सडक विभाग यो 2 नम्बर डिभिजन चाहिँ जावलाखेलमा डेली वेजेसमा काम गरियो। दिनको 15 रुपियाँ पाइन्थ्यो, काम केही पनि गर्नु पर्दैन थियो। त्यो चाहिँ मेरो ठुलो दाजुको भनसुनबाट मैले पाएको जागिर थियो। त्यो आउने हाजिर गर्ने कामै थिएन, हामीलाई कामै दिइन्न थियो होइन। पछि यस्तै आफ्नो मान्छेको भनसुनको हिसाबले काठमाडौँ होटल जुन चाहिँ अहिले राष्ट्रपति भवन अगाडि थियो त्यो चाहिँ अहिले भत्कियो। त्यो होटल धेरै पुरानो होटल हो। त्यो सेराटन र त्यो होटल चाहिँ राजा वीरेन्द्रको राज्याभिषेकको समयमा अपरेसनमा ल्याउने भनेर बनाइएको सेराटन एभरेस्ट यो उसको चाहिँ बानेश्वरको चाहिँ आइहाल्यो, अहिले पनि चलिराखेको छ। त्यो चाहिँ राणाहरूको त्यो व्यवस्थापन राणाहरूको हो थियो, त्यो त्यति राम्रो थिएन। त्यहाँ चाहिँ मलाई अवसर मिल्यो कि स्टोरमा काम गर्ने, मैले त्यसमा काम गरेँ। तर चाहिँ अब त्यो अलिक कडा चाहिँ म्यानेजमेन्ट हुन्थ्यो त्यहाँ। अनि बडो चाहिँ त्यो राणा परिवारहरूको आउजाउ हुँदा बडो निहुरिनु पर्ने, उ गर्नुपर्ने आदि सारा कुराहरू थियो, जुन कुरो मेरो नेचरले अलिकति दिएन र मैले केही समयपछि त्यो छोडेँ। अनि मलाई पाटनको शिक्षा शाखामा मेरो माइला दाजुले नै फेरि त्यहाँ चाहिँ सिफारिस गरेर भनेर मैले त्यहाँ खरदार जागिर पाएँ।
यति बेलासम्म दीपकको राजनीतिक चेतनाले ठूलै आकार लिइसकेको थियो। 2036 सालको जनमत संग्रहलाई नजिकबाट नियालेका यिनी अहिलेको एकीकृत माओवादी र तत्कालीन मसालको विद्यार्थी संगठनमा आबद्ध भए। 2039 सालमा अखिल छैटौंको केन्द्रीय सदस्यमा निर्वाचित भएका यिनी राजनीतिमा सक्रिय हुन थालेपछि चाहिँ जागिरे जीवन छोडेर लेखनदास बने। दिल्ली बजारको चारखाल अड्डामा लेखनदास गर्दाका बखत यिनमा महतकाजी हुनुको रवाफ बेला कुबेला जाग्थ्यो रे। चिने जानेका कोही नआउन् भनेर यिनले हरेक दिन प्रार्थना गर्ने गर्थे रे।
किनभने गाउँमा काजीको छोरो लेखनदास हुनु राम्रो मानिँदैन थियो।
तत्कालीन अवस्थामा अहिलेको चाहिँ माओवादी पार्टीसँग सम्बन्धित अखिल छैटौं भनेर भनिन्थ्यो, त्यसको आठौं राष्ट्रिय सम्मेलन भयो। देशमा चाहिँ लुकेर गर्नुपर्ने सम्भव नभएर गोरखपुरमा गएर सम्मेलन गरिएको थियो। त्यसबाट म केन्द्रीय सदस्यमा, त्यो संगठनको केन्द्रीय सदस्यमा आएँ। जब म केन्द्रीय सदस्य भएँ, मलाई अब समय बढी अपुग हुन थाल्यो। मैले आफ्नो जिम्मेवारी अनुसार काम गर्नको लागि अपर्याप्त समय भएपछि मैले त्यो शिक्षा शाखाको खरदारबाट पनि राजीनामा दिएँ। त्यसपछि मैले के गरेँ भनेर भने एकजना बुढा लेखनदास चारखालमा जो लेखनदास गर्थे, उनको अलिकति आँखा पनि कमजोर, हात पनि छिटो नचल्ने भएको थियो। उनलाई एउटा सहयोगी चाहिएको त्यो स्थितिमा म उनको एसिस्टेन्ट भएर चारखालमा चाहिँ उनलाई चाहिँ सहयोग गर्न थालेँ अनि म लेखनदासको कामहरू गर्न थालेँ।
माओ पार्टी मसालले निर्वाचनमा सक्रिय बहिष्कारको नीति लिएपछि 2043 साल वैशाखमा हुने निर्वाचन बिथोल्न दीपक लगायतका युवा नेताले 2042 साल चैत 19 का दिन काठमाडौँका प्रहरी बीटहरूमा आक्रमण गरे। त्यो नै माओवादीको सशस्त्र द्वन्द्वको जग हो भनेर धेरैले भन्ने गर्छन्। सोही आक्रमणको केही समयपछि दीपक गिरफ्तार भए।
हामीले नै उठाएको माग अनुसार चाहिँ उनीहरूले के भन्यो भने क्रियात्मक बहिष्कार गर्ने भनेर चाहिँ पार्टीले डिसिजन गर्यो। क्रियात्मक बहिष्कारमा सुरुकै प्रोग्राम के ल्याइयो भन्नु भने तत्कालीन अवस्थामा काठमाडौँमा विभिन्न प्रहरी बीटहरू चोक चोकमा बनाइएको हुन्थ्यो। सिसाको टिनले बारेर राखेको, त्यहाँ चाहिँ दुई चारजना प्रहरीहरू राति पनि बस्थे। अनि प्रहरीहरू चाहिँ घर घरमा चाहिँ जाने अनि सोध्ने, केही समस्या परेको छ कि भन्ने गर्थे। अब त्यो प्रहरीहरूलाई चाहिँ क्रियात्मक बहिष्कारमा बीटहरू सबै उडाउने, के गरेर उडाउने भन्नु ढुङ्गा हानेर उडाउने भन्ने चाहिँ निर्देशन आयो। त्यो निर्देशन कार्यान्वयन गर्ने जिम्मेवारी दुईजनामा आयो। विद्यार्थीलाई समेट्ने मेरो नेतृत्वमा, मजदुरहरूलाई समेट्ने चाहिँ यान प्रसाद गौतम जो आलोकको नामबाट चिनिन्थे, उनले, हामी दुईजनाले चाहिँ यसको तयारी गर्यौं र वैशाख 29 2043 मा हुने चुनाव बहिष्कार गर्ने नाराका साथ लिथो मेसिनबाट केही चाहिँ पर्चाहरू निकालेर हामीले राति 3 बजेको समयमा एउटै समयमा सबै चाहिँ त्यो बीटहरू एकैचोटि आक्रमण गरेर हामी छुट्टा छुट्टै सेल्टरमा चाहिँ लुकेर बसेका थियौं। राति हामीले त्यो तोड्यौं अनि फर्क्यौं, सबै सकुशल, कोही पनि गिरफ्तार भएनन्। तर त्यहाँ छरिएका पर्चाहरू तुरुन्तै तिनै प्रहरीहरूले लुकाए, जनताले पढ्न पाएनन्। अब त्यहाँ चाहिँ के हो भनेर भने जोगमेयर चुनाव हार्दै थिए त्यो बेलामा पक्कै पनि, अनि जोगमेयरले चुनाव हार्छु भनेर गुण्डागर्दी गर्यो भनेर भन्ने चर्चा हुन थाल्यो। हामीलाई त्यो मन परेन, हामीले गरे हौँ भन्यो भने समातेर लगिहाल्छ होइन, कुनै क्रान्तिकारी शक्तिले गर्यो होला भन्ने चाहिँ गफ गर्न थाल्यो। यो हुँदा हुँदै त्यो घटना घटेको एक महिनापछि वैशाख 18 गते मलाई गिरफ्तार गरियो।
तर आफ्नो गिरफ्तारीका बारेमा पार्टीले केही नबोल्दा र आफूले गरेको विद्रोहको कुनै अर्थ नदेखेपछि यिनमा बिस्तारै राजनीतिप्रति वितृष्णा उत्पन्न हुन थाल्यो। रिहा भएपछि बिस्तारै पार्टी राजनीतिबाट अलग हुन थालेका दीपक 2056 सालमा आएर नेपाली कंग्रेस प्रवेश गरे।
42 सालको त्यो चाहिँ सेक्टर काण्ड, 43 साल वैशाख 18 गतेको मेरो गिरफ्तारी अनि राजकाज अपराध ऐन अन्तर्गत चलाइएको मुद्दा तत्कालीन अञ्चलाधीश कार्यालयबाट के अरे फैसला भएको र अनि मलाई चाहिँ 2 वर्षको जेल तोकिएको, 2000 रुपियाँ जरिवाना गरिएको सन्दर्भ चाहिँ 45 सालको जेठको कुनै समयमा 18 यस्तै 20 तिर म चाहिँ जेलबाट छुटे। 46 सालको जनआन्दोलनमा फेरि सक्रिय भइयो। 46 सालको जनआन्दोलन पछाडि परिवर्तन भयो। परिवर्तन भइसकेपछि मेरो चाहिँ के थियो भने आफू जेलमा रहँदा तत्कालीन अवस्थाको नेकपा मसाल जसको महामन्त्री चाहिँ मोहन वैद्य थिए, त्यसको भित्री डिजाइनर चाहिँ प्रचण्ड नै हुन्थे। अनि प्रचण्ड लगायत मोहन वैद्य लगायत पार्टीको सिंगो चाहिँ जमात, सिंगो मेसनरी काठमाडौँबाट कसले लाम ठोक्यो। 6 महिनासम्म उनीहरू काठमाडौँमा देखा परेनन्। यहाँसम्म कि मैले जेल भोग्नु परेको थियो, मैले चाहिँ सजाय भोग्नु परेको थियो, त्यो म गरिहाल्थेँ। र मलाई के जेलमा चाहिँ एउटा आशा हुन्थ्यो भने कम्तीमा मेरो पार्टीले हामीले गरे हो भन्दै हुन्थ्यो। म जेल जीवन बिताउँदै थिएँ। 6 महिनासम्म बित्दाखेरि पनि पार्टीले मैले गरेको हो भनेर नभन्दा म के बापत जेल परे भनेर मैले पुष्टि गर्ने ठाउँ पनि पाउँदैन थिएँ। त्यस बापत म चाहिँ पार्टीसँग असन्तुष्ट थिएँ। 45 सालमा निस्केपछि लगत्तै आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ अनि मैले आफ्नो असन्तुष्टि राख्दै गएँ। राख्दै जाने क्रममा चाहिँ म निष्क्रिय हुँदै गएँ। अनि 46 सालको मङ्सिरमा मेरो चाहिँ विवाह पनि भयो, अब पारिवारिक दायित्व पनि थपियो। यस हिसाबले गर्दाखेरि मैले निस्के निस्के हुँदै मैले कम्युनिस्ट पार्टी नै छोडेँ।
अब जीवनले नयाँ मोड लियो। त्यति बेलासम्म लालकुमारीसँग विवाह बन्धनमा बाँधिसकेका दीपकलाई आफ्नै केही व्यवसाय गर्ने रहर जाग्यो। एक मनले भन्यो, बुढाबुढी दुवै शिक्षा शास्त्र पढेका छौ, स्कूल खोल। तर श्रीमतीको स्वास्थ्यका कारण दीपक पढाउने भन्दा साथीभाइको लहै लहैमा पर्यटन व्यवसायमा होमिए र सुरु भयो एडभेन्चर थर्ड पोल ट्रेक्स। आफ्नै व्यवसाय सुरु गर्नुका पछाडि दीपकका दुईवटा कारण थिए। एक, उपभोग गर्न पाउने स्वतन्त्रता र अर्को पैसा।
49 साल अथवा 1992 1992मा चाहिँ अब एउटा व्यवसाय गर्ने कुरा भयो। हामी केही साथीहरू चाहिँ जम्मा भयो र मलाई चाहिँ टुरिज्मको बारेमा खासै केही पनि अध्ययन थिएन, तर श्रम गर्नुपर्छ, श्रमलाई माया गर्नुपर्छ, यो चाहिँ के अरे श्रमलाई माया नगर्दा शोषण गर्नुपर्छ, शोषण चाहिँ गर्नुहुन्न भन्ने कुरो त्यो त्यतिखेर मैले कम्युनिस्ट पार्टीबाट सिकेँ। यद्यपि मैले कम्युनिस्ट पार्टी नै छोडेँ, तर अहिलेसम्म पनि मैले त्यहाँ सिकेको एउटा कुरो चाहिँ छोडेको छैन, श्रमलाई माया गर्नुपर्छ र आफ्नो श्रममा बाँच्नुपर्छ भन्ने कुरोलाई चाहिँ मैले बिर्सेको छैन। त्यस अर्थमा चाहिँ मैले यो एडभेन्चर थर्ड पोल ट्रेक्स भन्ने कम्पनी म एक्लैले खोल्ने आँट गरे होइन, हामी 5-7 जना मिलेर चाहिँ यो कम्पनी खोल्यौँ। तर अब जति पनि हामी मिलेर खोलेका थियौँ सबैले छोडे र अनि बीचमा एकजना साथी थपिनु भएको थियो, उहाँले चाहिँ अहिलेसम्म मलाई साथ दिइराख्नु भएको छ, जसले गर्दाखेरि मलाई नितान्त व्यावसायिक आफ्नो चाहिँ कम्पनीको काम भन्दा बाहिर सक्रिय हुँदाखेरि चाहिँ उहाँले कम्पनी हेरिदिएर साथ दिनुहुन्छ, त्यो चाहिँ सहिलो भइरहेछ।
सन् 1992 ताका पर्यटनमा होमिनु त्यति सहज थिएन। पर्यटनमा राजघरानाको दबदबा थियो र राजपरिवारका सदस्यहरूको सक्रिय सहभागिता हुन्थ्यो। अझ सोही क्षेत्रमा केही अघिदेखि लागेकाहरू पनि आफूलाई राजघराना भन्दा कम ठान्दैनथे। त्यस्ता प्रतिकूल समयमा पनि यिनले हिम्मत हारेनन्। हरेक क्षेत्रमा नेतृत्व लिने बानी परेका दीपक हार मान्नेवाला थिएनन्। त आँट म पुर्याइदिन्छु भन्ने मित्रहरूको साथबाट यिनले पर्यटन व्यवसायको डुङ्गालाई किनारा ल्याएरै छाडे।
मैले सुरु गर्दाखेरि चाहिँ अब राजघराना त छँदै थियो, त्यसपछि गएर चाहिँ केही अरू पनि आइसकेका थिए, तर उनी पनि आफूलाई चाहिँ राजघराना जस्तो अलिकति इलाइट, यो चाहिँ यहाँका चाहिँ हामी सर्वेसर्वा चाहिँ हामी हौ, हामीलाई सबैले मान्नुपर्छ र हाम्रा कुरा अरूले काट्नु हुँदैन, सुनिदिनुपर्छ भन्ने खालका सोच राख्नेहरू थिए। उनीहरूसँग चाहिँ हाम्रो डिफर हुन थाल्यो। त्यो हुँदा हुँदै हामीले आफ्ना मतहरू चाहिँ जाहेर गर्न थाल्यौँ। मत जाहेर गर्दा गर्दै कतिखेर चाहिँ हामी चाहिँ त्यो टुरिज्म सेक्टरभित्रको इन्डस्ट्रीमा हामी हाबी हुन पुगिसकेका रहेछौँ। त्यो चाहिँ हामीलाई अपेक्षा गरेको भन्दा बेग्लै स्थितिहरू चाहिँ निर्माण भएछ। इन्डस्ट्रीलाई माथि पुर्याउनको लागि, गतिशीलता दिनका लागि, यो चाहिँ मतलब साना खालका चाहिँ व्यवसायीहरूको पनि आवाज सुन्नका लागि यिनीहरू पो चाहिँ अगाडि आउनुपर्ने छ भन्ने हिसाबले हामीलाई मान्छेले पछ्याउन थाले। जुन कुराहरू हामीले मान्छेले हामीलाई पछ्याउन् भन्ने किसिमबाट सुरु गरेकै थिएनौँ। त्यसो हुँदाखेरि चाहिँ त्यो आफ्नो इच्छा र आवश्यकता भन्दा अझ चाहिँ उपरी दर्जामा पुगेर हामी चाहिँ त्यो क्षेत्रको चाहिँ लिडर बन्न पुगेछौँ।
पर्यटन व्यवसायमा लागेपछि भने दीपक महतले सफलताको शिखर निरन्तर उक्लिरहे। Trekking Agents Association of Nepal टानको अध्यक्ष भइसकेका यिनी राष्ट्रिय पर्यटन व्यवसायी संघ नेपालका अध्यक्ष पनि हुन्। तर गजबको संजोग के पर्यो भने दुवै पदमा यिनी चाहेर बसेनन्। यिनको नेतृत्वलाई साथीहरूले स्वीकारे। नेतृत्व पाउने भन्दा पनि विकसित हुने यिनको बुझाइ छ।
नेतृत्व दुई खालको हुन्छ, एउटा आफै खोजेर हुन्छु भनेर जानेले पनि पाउँछ, अर्को चाहिँ कर्म गरेर बसिराख्यो भन्नु भने त्यो वातावरणले उसलाई बाध्य बनाउँदो रहेछ, नेतृत्वमा जान्न भने पनि उसलाई बाध्य बनाउँदो रहेछ, त्यो हुँदो रहेछ। अब अहिलेको अवस्थामा म चाहिँ निटको चाहिँ नेतृत्व गरिराखेको छु। मेरो सन्दर्भमा चाहिँ नेतृत्व चाहिँ थोपरिएर आएको छ।
दुई सन्तानका पिता दीपक कर्ममा विश्वास गर्छन्। आशावादी स्वभावका यिनी भाग्यवादलाई नस्वीकारे पनि हस्तरेखामा विश्वास गर्छन्। भाग्य र कर्मलाई व्याख्या गर्ने यिनको आफ्नै तौर तरिका छ।
खास गरिकन कर्ममै विश्वास गर्छु। कर्ममा विश्वास नगर्ने भएको भएदेखि म एउटा एकदमै स्वतन्त्र भएर चाहिँ हिँड्न चाहने मान्छे, पाँच पाँचवटा चाहिँ जागिरी जीवन म बिताउँदैन थिएँ। तर कुरो के हो भनेर भने मैले जागिरी जीवन बिताएर पनि त्यो छोडेँ, पछि चाहिँ म व्यवसायी बने। अब यो त मेरो चाहिँ कर्मकै सिलसिला नै हो। तर अर्को कुरो चाहिँ के पनि लाग्छ भनेर भने मान्छेको जीवन चक्र हुन्छ, त्यसमा यो चाहिँ साइन्टिफिक वेबाटै, जस्तो ज्योतिषी विज्ञान भनेर भनिन्छ, ज्योतिषीले उसले केही कुरा कर्मका कुराहरू गर्छ, भाग्यका कुराहरू गर्छ, त्यो विभिन्न उसका हस्तरेखाहरूका कुराहरू, म हस्तरेखामा विश्वास गर्छु। तर अब त्यो भाग्य भनेको चाहिँ कसरी बुझ्नु पर्यो भने त्यो हस्तरेखाले उसलाई सुखी सम्पन्न मान्छे बनाएको छ भने उसको भाग्य राम्रो छ भनेको होला, तर भाग्यमा छ भनेर डोकामा दुध दिने पक्षमा चाहिँ म छैन।
Nepal Academy of Tourism and Hotel म्यानेजमेन्टमा हाल स्नातक गरिरहेका छोरा अनुज र जेम्स स्कूलमा ए लेभलमा अध्ययनरत छोरी अदितिलाई पनि कर्मसँग परिचित गराउने योजना छ यिनको। किनभने कर्मको प्राप्तिको बाटो सहज हुँदैन भन्ने यिनलाई राम्ररी थाहा छ। आफूले जस्तै संघर्षलाई अर्को पुस्ताले पनि बुझोस् भन्ने यिनको अर्को चाहना हो।
जीवनको पर्याय नै संघर्ष हो। त्यसकारणले गर्दाखेरि म चाहिँ यो संघर्ष भन्ने शब्दलाई नै त्यति धेरै प्रश्रय दिन चाहन्न। किन भनेर भने यसका लागि मैले यति संघर्ष गरेँ, त्यसका लागि उति संघर्ष गरेँ भनेर भनिन्छ। वास्तवमा जुन कर्मको कुरा गर्यौं नि हामी, संघर्ष भनेकै कर्म हो, कर्मका लागि संघर्ष गरिन्छ भनेपछि त्यो चाहिँ एउटा संघर्ष चाहिँ आफ्नो कर्म भन्नुको अर्थ के हो भने त्यो भाग्यको कर्म होइन, आफ्नो ड्युटीका चाहिँ जो मान्छे ड्युटी ओरिएन्टेड हुन्छ त्यसका लागि गरिने प्रयासहरू चाहिँ संघर्षको रूपमा अभिव्यक्त हुन्छन्। त्यसले गर्दाखेरि कतिपयले चाहिँ संघर्षलाई चाहिँ मैले धेरै दुःख गरेँ भन्ने किसिमबाट चाहिँ उ गर्छन्। म संघर्षलाई दुःखको रूपमा लिन्न, संघर्षलाई चाहिँ मैले बोकेको लक्ष्य प्राप्तिको एउटा प्रक्रिया हो। त्यो प्रक्रिया जसले पनि पूरा गर्छ, त्यसले गर्दा जो पनि संघर्षशील हुनुपर्छ र जीवन नै संघर्षशील छ भन्नुको अर्थ चाहिँ त्यो हो जस्तो लाग्छ।
जीवनमा ठूलै उतार चढाव बेहोरेका यिनी आफूलाई सफल मान्दैनन्। सफलताको मानक आफू स्वयं नै हो भन्ने यिनको बुझाइ हो। कर्म गर्दै जाने र त्यसको निरन्तरताले मानिसलाई सफल तुल्याउँछ भन्नेमा यिनी विश्वास राख्छन्।
ती कठिन अवस्थाहरूमा पनि यदि आफूले चुमेको चाहिँ गोरेटो र लक्ष्य प्रति आफूलाई विश्वास छ भनेर भने त्यसप्रति निरन्तरता हुनु त्यही नै हो सफलता। मैले मेरो आफ्नो जीवनमा चाहिँ मैले सफलता यदि कहीँ पाएको छु, कुनै समयमा म सफल भएको छु भने मैले चाहिँ कर्मप्रतिको निरन्तरता भन्दा अरू कुरो चाहिँ मैले देखेको छैन।
दीपक महत सन्तोषी र सुखी मानिस हुन्। आफू मात्र होइन, सँगै रहेका सबै अघि बढुन् भन्ने यिनको चाहना छ। त्यसैले यिनका साथी संगी पनि धेरै छन्। सबैलाई रिझाउन सक्ने अनौठो खालको खुबी यिनमा छ। तर यिनको आफ्नै मन भने अझै अघाएको छैन। पर्यटन व्यवसाय छोरालाई सुम्पेर दुखी दरिद्रीको सेवाका लागि वृद्धाश्रम र फार्म हाउस खोल्ने अबको यिनको सपना हो।
अब पर्यटन व्यवसायमा चाहिँ सम्भव भयो भने मेरो छोरो पनि चाहिँ ट्राभल टुरिज्ममा छ। यदि उसले यो 22-24 वर्ष पुरानो कम्पनी सम्हालेर उसले बस्ने हो भने मलाई अलिकति पर्यटन क्षेत्रमै म चाहिँ के चाहन्छु भनेर भने काठमाडौँभन्दा अलिकति बाहिर गएर एउटा फार्म हाउसको चाहिँ डिजाइन गरेर त्यो खास गरी भनेर भन्यो भने कृषि पर्यटन हो त्यो, त्यसरी रिटायर लाइफ बिताउन चाहन्छु। आफ्नो रिटायर लाइफ चाहिँ त्यस्तो ठाउँमा बितोस् भन्ने चाहन्छु एकातिर। अनि अर्कोतिर चाहिँ अब हामी कहाँ अहिले पनि मैले चाहिँ केही बच्चाहरू पढाउने कामहरू गरेको छु। मैले बच्चाहरूमा सहयोग गर्नु पर्यो भने एजुकेसन सेक्टरमा, अन्यथा यो अलिकति दुःख पाएका वृद्ध वृद्धाहरू हुन्छन् नि, उनीहरूको सेवामा चाहिँ समय बिताउन पाए हुन्थ्यो भन्नु चाहिँ त्यो मेरो चाहिँ त्यो फार्म हाउसमा पनि के कन्सेप्ट मेरो के छ भन्नु भने त्यहाँ योगा, मेडिटेसन र अनि त्यसको ट्रिटमेन्टको पार्ट पनि हुन्छ। त्यो चाहिँ फेरि म कमर्सियल हिसाबले पनि लान्छु। मैले के सोचिरहेको छु भने त्यस्तो फार्म हाउस यो काठमाडौँबाट अलिकति बाहिर रहिदियो, त्यस्तो राम्रो चाहिँ वातावरण भएको ठाउँमा भइदियो भनेर भने त्यहाँ अहिले मान्छेसँग पैसा छ, स्वास्थ्य छैन, त्यहाँ गएर स्वास्थ्य सुधार गर्ने आउने अनि मैले चाहिँ पैसा कमाउने। र अर्कोतिर गएर चाहिँ अशक्तहरूको त्यहाँ छुट्टै एउटा फेरि सेल्टर हुन्छ, उनीहरूको लागि मन्दिर हुन्छ। फार्म हाउस भनेको त ठूलो ल्यान्ड पनि हो, मन्दिर हुन्छ, उनीहरू मन्दिरमा जानु मन लाग्छ कि योगाको माध्यमबाट हुने विभिन्न उपचार पद्धतिबाट उनीहरूलाई चाहिँ रोग निको पार्नुपर्छ कि उनीहरूलाई चाहिँ निशुल्क सबै सेवा गर्ने र उनीहरू चाहिँ त्यही बाँचुन्जेलसम्म चाहिँ उनीहरू त्यही रहनेछन्, मेरो फार्म हाउसमा रहनेछन्, एउटा पार्टमा रहनेछन्।
हवस् त श्रोता, आजलाई इन्द्रेणी अन्तर्गतको संघर्षको कथा यति नै। आगामी साता पनि अर्का एकजना संघर्षशील व्यक्तिलाई लिएर आउने नै छौं। तबसम्मका लागि रेडियो कान्तिपुर न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।